नमस्ते सबैजनालाई। आजको भ्लगमा हामी जनजाति महिलाहरूले वडाबाट पाएको 5 दिने साबुन तालिममा हामीले सिकेका कुराहरू यो छोटो भ्लगमा देखाउन कोसिस गरेको छु। सबैले हेरिदिनु होला।
के हाल्नुपर्छ त, कसरी बनाउनुपर्छ त भन्ने खालको कुराहरू तपाईँहरूले चाहिँ राम्रोसित हेरेर बुझेर लेख्नु होला। तपाईँहरूले हामी अलिकति उमेर गएपछि फेरि भोलि के हालेको थियो भन्ने खालको चाहिँ हुन्छ। त्यसरी लेख्यो भने अँ यो रहेछ भनेको त्यो कापी हेरेर थाहा लाग्छ, लेख्नु होला, बुझ्नु भयो। त्यो।
ल ल, के को बनाउँछ तिमीले? निमको बनाउँछ कि निमको?
अब यसलाई निकाल्यो।
पिग्ले पिग्लेन, पिग्ले रहेछ। ल अब एक चम्चा, एक चम्चा, एक चम्चा गमन झन्, गमन झन्, अझै झन् झिकुदियो, अझै झिकुदियो झन्।
यति यति।
होइन, यो निमहरूमा यो नहाल्ने रे, यो बास्ना नहाल्ने रे।
निमपत्ताको हो यो, निमपत्ता हो। यहाँ देखेछ कि निम हो भन्ने देखिन्छ, किनकि यो टुक्रिने चिज हो नि त, पेलिएर रस निस्किँदैन कि यसको, त्यही भएको भएर। तरिका यही हो।
त्यो त बेच्न लागिहाल्यो, त्यो झोलामा बोक्दै बेच्दै बेच्दै आउँछ, एकदम आउँछ भनेर काठमाडौँबाट आएको, कहाँबाट आएको भनेर आउँछ है।
त्यो साबुन बनेको यो मात्र, यसको मात्रै हो। त्यो बजारमा जति हो कति साबुन आउँछ, डिटोल साबुन आउँछ, लोसनको साबुन आउँछ, यो मात्रै। तर हामीले के थप्यौँ? यो थप्यौँ। त्यो भनेको आयुर्वेदिक हो, हाम्रो भनेको अर्ग्यानिक हो। हामीले भनेको अर्ग्यानिक हो, हामीले आफै पिसेर बनाएको भयो नि त। फरक कति छ यो र यसमा? यो बाष्पीकरण गरेर निकालेको खोपा सुँगुनी मात्रै हो, तर यसमा हामीले के गर्यौँ? कच्चा पदार्थ पिसेर साबुन बनायो भने के भयो? हाम्रो अर्ग्यानिक भयो।
चारा हालेको देखाएको थियो।
रोजको हो, रोजको। तेलमा हाल्दा यो कागती।
राम्रो देखेछ यता।
कागती।
भने सुन्तलाको बोक्राले चाउरीपना बढी देखाउँदैन।
बुढीहरू छिटो बुढी देखिन्छ।
देखिन्छ फेरि बेसनको बढी साबुन प्रयोग गर्यो भने कालो बोक्रो छिटो फाल्छ। बेसन यत्तिकै घोलेर लगाएर 2-4 दिन लगाउनु भयो भने नि फेस धुनुभयो भने कालो बोक्रो फाल्छ, तर चाउरीपना देखाउँछ छिटो। त्यही भएर यसको सट्टामा सुन्तलाको बोक्रा राख्नु पनि एकदम राम्रो। हाम्रो मुसाहरू दागहरू आएको पनि सुन्तलाको बोक्रा घोट्यो भने जान्छ। सुपारीले जान्छ भन्नुहुन्थ्यो, तर सुन्तलाको बोक्राले पनि जाने रहेछ।
तपाईँले बेसन नलगाउनुहोस् है। उही त त्यो नलाउनु छैन।
अनि बेवालाई राख्नु है अलिकति।
हाम्रो थ्योरी कुन मात्रा के कतिमा हाल्यो नबुझ्ने कुरा आफै सोध्नु, बनाउने सबैले जानेको छ, यति भएपछि सबैले जान्यो, त्यो मतलब प्र्याक्टिकल गरेपछि त्यो हुन्छ। तर त्यो थ्योरीको बारेमा यतिमा यति हाल्ने यतिमा यति हाल्ने भन्ने कुरा त्यो सबैले कुरा बुझ्नु पर्यो।
कागती र निमको खाजा खाजा पनि पाउने, काम पनि सिक्न पाउने, खाना नि पाउने, खाना नि पाउने। खोलेर देखाइदिन्छ है के रहेछ। के रहेछ ल? मोमो चाउमिन कि आज त के छ? ए आज त चाउमिन मात्र रहेछ।
प्याकिङ पनि एकदम राम्रो प्याकिङ गर्नुभएको।
र साबुन बनाउने तालिमको तेस्रो दिन होइन, हाम्रो म्याडमलाई धेरै धेरै नमस्कार अनि धन्यवाद। एकदम स्पष्ट र सहज तरिकाले सिकाइदिनु भयो यो नुहाउने साबुन। अब झोल साबुन पनि त्यसरी नै सिक्नेछौँ हामीले होइन।
र मैले पनि अब धेरै कुरा भन्न चाहेन। अब 7 नम्बरको लागि चाहिँ यो तालिम दिने दिवस के भन्छ साबुन र यो झोल साबुन र डल्लो साबुन बनाउन सिकाउनु भयो है। र यो तालिम लाउनमा चाहिँ हाम्रो दुईजना मामाहरूले यति धेरै भूमिका खेल्नु भएको हुन्छ। फेरि एकपटक मामाहरूलाई चाहिँ 1 सेकेन्ड ताली।
ए डल्लो छ कि त्यो भएर हो, डल्लो डल्लो छ कि।
यस्तो यस्तो गऱ्यो भने दाना आउँछ क्या, हो त्यसरी, हो त्यसरी दाना बोरामा राखेर यस्तो यस्तो गर्नुपर्छ।
तयार भइसक्यो। हाम्रो हार्पिक तयार भइसक्यो।
कति लिटर भयो होला यहाँ? यो कति लिटरको बाल्टी हो? हिजो भोलि खाएन नि त राम्रोसँग। मैले आज डब्बामा हालेर मुन्नी बनाएर छोडेर गएको।
त्यसो जवाब दिनु पऱ्यो नि।
ल ल, हाम्रो आमा पार्टी साबुन बनाउने आमा पार्टीहरू।
हेलो गाइस, आज हाम्रो लास्ट दिनको खाजा।
सबैले खाजा खाँदै हुनुहुन्छ। आजबाट हाम्रो बाई बाई हुन्छ होइन। अब हाम्रो साबुन बनाउने कार्यक्रमहरू भ्याइसक्यो। अब खाजा आज लास्ट दिनको खाजा। 5 दिनसम्म हामीले होइन। ल युट्युबमा भेटिएछ भने हेर्नु होला हाम्रो गाइजहरूले। रोटी दाल। ल यता हेर्नु होला बहिनी। युट्युबमा भेट्यो भने हेर्नु होला हामी। ल बहिनी, आज हाम्रो लास्ट दिन है। ल बाटोमा भेट्यो भने चिनिन्छ चिनिन्न होला अब हामी? खै चिन्छु होला। ल आज यत्रो 5 दिनसम्म हामी है सँगै बसियो खाइयो। ल पवित्र चल खाइ गिरी खाँदैछ।
ल हाम्रो गुरुसेनी आमाको च्यानलमा नि हामी आइयो है।
गुरुस आमै ल आयो है आयो।
कहिले नदेखेको गुरुसेनी आमाको च्यानलमा आज सवारी भइयो हामी। देखिन पायो।
साबुनले गर्दा है, साबुन
अझ साबुनले गर्दाखेरि चिन्नीले चिन्नुहोस् के रे, नचिन्ने के गर्नु, चिन्ने कोसिस गर्नुहोस् अब, चिन्ने कोसिस गर्नुहोस् है।
ल
अबदेखि
खायो खायो यो त फास्ट पो भइरहेछ है।
खायो, खाइसक्यो मैले।
फास्ट शर्मिला खाजा लास्ट दिनको खाजा स्पेसल मिठो भइरहेछ।
मिठो मिठो कहिल्यै नबिर्सिने।
सधैँ याद आइराख्ने है।
अब आउँदा तालिमहरू पनि यस्तै मिठो मिठो।
हो नि।
यो खाजा बनाउनु धेरै धेरै धन्यवाद।
आज त सेलरोटी फुलाउन पर्ने, सेलरोटी फुलाउन पर्ने हो कि हुन्छ। अब कहिले भेटिन्छ होला हाम्रो म्याडमसँग अर्को तालिममा है। हामीलाई अब के सिकाउनुहुन्छ? गुरिया बनाउने, चप्पल बनाउने, चप्पल सिक्ने भनेछ। ल हस्,
चप्पल सिक्नु त भन्नुभएको यो साल कि
अर्को सालमा ल त्यतिखेर हामी भेटौँला होइन।
यो साल त छैन।
अनि के के कुराहरू नबुझेको कुराहरू हामी फेरि फोनमा सोध्छौँ है हजुरलाई। ल
लगायत सम्पूर्ण यहाँ सिक्न आउने दिदीबहिनीहरू र मेन हामीलाई सिकाउन आउनु हुने प्रशिक्षकज्यूलाई मेरो एकदम नमस्कार। म सीतादेवी गुरुङ, म यस राष्ट्रिय मिलिजुली गाउँ समाजका आजीवन सदस्य।
राधादेवी थापा, कुलमाया गुरुङ, कमलादेवी थापा। 82 वैशाख 14 गते रोज 2 शुभम।
शोभा म्याम र उपस्थित सम्पूर्ण सहभागीहरू, यहाँहरू सबैलाई म सर्वप्रथम त पोखरा महानगरपालिका वार्ड नम्बर 7 को तर्फबाट यहाँहरू सबैलाई स्वागत, सम्मान, अभिवादन एकैचोटि एकमुष्ट गर्न चाहन्छु। आज वडाले तपाईँहरूलाई विशेष गरी म चम्पा सिंह दाई र हाम्रो दुर्गा दाईप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मना इच्छा बुझेर, भित्री इच्छालाई बुझेर अहिले गत वर्ष हामीले यस्तो कार्यक्रम गरेका थियौँ भने अहिले उहाँहरूको माग यो छ है भनेर वडासँग बारम्बार वडामा आउनुभयो। हामी जनप्रतिनिधि एक ठाउँमा बस्यौँ र ठिक छ, अहिले यो कार्यक्रमलाई अगाडि जोडौँ है भनेर यो कार्यक्रम जोडियो। त्यसको लागि म सर्वप्रथम त म चम्पा सिंह दाई र तपाईँहरू उपस्थित भइदिनु भयो, यो कार्यक्रम सफल भएको छ। म तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामी अहिले तपाईँले भनिसक्नु भएको छ, जनप्रतिनिधिहरूले यस्तो कार्यक्रम दिए हामी आभारी हुन्छ। हामी त्यस्तो कार्यक्रम ल्याएको ल्याइ गर्छौँ, तपाईँहरू माग गरेकै गरेर गर्दैनौँ। तपाईँ र हामी, तपाईँ यहाँदेखि वडा र वडा त यहाँदेखि त्यहाँसम्म पुलको माध्यमबाट हामी तपाईँहरूसँग जोडिराख्न चाहन्छौँ। त्यसकारण तपाईँहरूलाई अब आत्मविश्वाससँगै उद्यमी बनाउनु छ हामीले। तपाईँहरूलाई कसरी उद्यमशीलतासँग जोड्ने है भन्नेतर्फ हामी छौँ।
हाम्रो कार्यक्रम भ्याएको है।
हाम्रो 5 दिने तालिम भ्याइयो है साबुन बनाउने।
हातले मात्रै दिनुहोस्, हामीलाई
बाई बाई है सबैलाई, सबै बिजी छन्।
यिनीहरू भन के लाने हो कि
अब हाम्रो कार्यक्रम